समस्या त भइहाल्यो।
फोटोबाट हुन्छ।
पोती चोर अनि एएम ड्रागन, तपाईँहरू प्लिज तपाईँहरू समन्वय गर्नु। एएम ड्रागन लामो समयदेखि मलेसिया बस्नुभएको रहेछ अनि यो घटनाको विवरण सम्पूर्ण रूपमा पोती चोरलाई थाहा भएको कारणले गर्दा।
पहिला कुरो म त्यहाँ मेरो र के अरे डाक्टर मुटु सम्धिको चाहिँ लगभग 20 मिनटको डिफ्रेन्स छ। उहाँ मेरोमा पनि दुई तिनचोटि आइसक्नु भएको छ होइन। म अहिले पछि कल गरेर उहाँलाई पनि खासमा वास्तविक के रहेछ भनेर बुझ्छु। अब पछि चोर सम्धि मलाई त्यो फलो ब्याक दिनु म
पुङ्गुलेको ब्लगमा छ अरे फोटो।
ल प्लिज यो एएम ड्रागन ठिक छ, फोटो भेटिहालिन्छ रिसर्च गर्दाखेरि। ल एएम ड्रागन, यो तपाईँ पोती चोर तपाईँहरूको इनिसिएसनमा यो कुरा भइदियो भने यो त एउटा राम्रो एउटा
सबैभन्दा राम्रो भनेको फोटोबाट पत्ता भइहाल्छ क्या, फोटोबाट। फोटो एमबिसी जानु, एमबी पहिला
यस्तो गरिदिन्छ के एमबिसीले एकचोटि के गरिदिन्छ भने तपाईँलाई यो मान्छे यसरी हराएको छ भनेर एमबिसी अफ मलेसियाको फेसबुक पेजमा तपाईँको के अरे उनीहरूले हालिदिन्छ। अनि हालेर त्यो खोजबिन कार्यक्रमहरू यताउता खासै त्यो तरिकाले गर्दैन, हामी आफै लाग्नुपर्छ खासमा त्यो भन्ने हो भने चाहिँ।
हो, यो अरूको मुख ताकेर हुँदैन। प्लिज एएम ड्रागन, पोती चोर र हाम्रो डाक्टर मोटो आले, तपाईँहरू प्लिज यो काममा चाहिँ अलिक इनिसिएसन गरिदिनु भयो भने मात्र निकास निस्किन्छ, नभए त अब यो अगाडि लाग्ने मान्छे भएन भने यस्तो काममा फलो गर्ने मान्छे पनि हुँदैन कि। यति 300 यति राम्रो हो होइन, यति राम्रो पुण्यको काम गर्ने अवसर आएको छ तपाईँहरूको हातमा।
पहिला हो भने त मैले गर्थेँ नि, म नेपालको एमबिसीसँग नजिक थिएँ पहिला हो भने त, अब अहिले त हुँदैन।
ए बिर्ता सर, अब यति राम्रो
त्यो मलाई जहाँसम्म लाग्छ होइन 100% तपाईँको ऊ जेलभित्रै छ होइन। त्यसरी समातेर लगिसके पछाडि नआउनुको कारण 14 दिनसम्म राख्दाखेरि पनि कम्पनी उसको थाहा नभएर सायद इलिगल हुनुहुन्थ्यो अथवा के हुनुहुन्थ्यो, त्यो भएको कारणले ऊ जेलभित्रै छ। अनि त्यसरी त पत्ता लगाउन सकिन्छ होला। नभए चाहिँ त्यो साथीहरूसँग कतै कन्ट्याक्ट लेस भएर म चाहिँ बाहिरै निस्किन्छु हिँड्छु, अब इलिगल भएर सधैँ इलिगलै हो, बाहिर कोहीसँग कन्ट्याक्ट हुन्न भन्ने तरिकाले चाहिँ छैन होला जस्तो लाग्छ।
होइन,
त्यसरी समातेर लगिसके पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ।
त्यो भाइको पिक्चर हेर्दा त्यो भाइको केसम्म गर्ला जस्तो लाग्दैन, पक्कै पुलिसको भित्र नै हुनुपर्छ होइन। एकचोटि तपाईँहरूलाई यो एउटा राम्रो अवसर पनि हो, पुण्यको काम गर्ने एउटा सोसल वर्क जस्तो पनि भयो होइन। त्यही माथि अब अलिस परिवार रूपमा हेर्नुहुन्छ भने त एज अ ब्रदरहुडको रूपमा, एज अ गार्जियनसिपको रूपमा तपाईँहरूको काममा जिम्मेवारी आएको छ। पोती चोर, एएम ड्रागन र हाम्रो डाक्टर मुटु एकचोटि एम्बेसीसँग समन्वय गरेर के कस्तो जानकारी तपाईँहरूले पाउनुहुन्छ समग्र साथीहरूलाई, अलिस परिवारको साथीहरूले कुनै ब्रोडमा खुलेको बेलामा जानकारी गराइदिनु भयो भने सबैलाई पनि चासो त भइहाल्यो। तपाईँहरू विषयवस्तु राख्नुभयो होइन, सबैको कौतूहलताको लागि अपडेट के हुन्छ जानकारी गराउनुहोस् न है। एएम ड्रागन भोलि पर्सि कहिले हुन्छ समय?
हस् हस्, म अहिले मेरो अब एकछिनमा म भर्खर कम्पनी रिटर्न ब्याक भइरहेको छु, भर्खरै गाडी पार्किङ गरेँ। अनि मेरो यहाँ अब हल्का हिसाब किताब गरिसके पछाडि कम्पनीमा आफ्नो काम सके पछाडि म पोथीचोर सम्धिलाई मेरो नम्बर दिन्छु, अनि हामी वाट्सएपमा कुरो गरौँला। अनि त्यसपछि उता सन्तोष सरलाई त्यो डाक्टरको मुटुलाई बोलाएर हामी तिनजना कुरा गरौँला। अनि त्यहाँबाट तपाईँलाई सहजीकरणको लागि त्यो एमबिसीको मान्छेसँग समन्वय गर्नको लागि एमबिसीको मान्छेको नम्बर पनि दिन्छु म, उसँग कुरा पनि गर्छु। यति गर्छु म
हुन्छ एकदम।
हजुर।
मेरो तर्फबाट।
अनि एउटा कुरो सोध्नु मन लागेको मलाई, डाक्टर एभरग्रिन सरलाई के सोध्नु मन लाग्यो भने यहाँनिर 18 तारिकसम्म तपाईँसँग कन्भर्सेसन भएको छ भन्ने कुरो पनि सुनेको थिएँ मैले। यो वास्तविक कन्भर्सेसन भएको थियो तपाईँसँग? यदि ऊ जेलमा बसेको थियो भने यो हुन सक्थेन, यो त हुँदै हुँदैन भित्र त। अनि यो 18 तारिकमा
जेलभित्र पर्दाखेरि तपाईँको मोबाइल त्यो जेलभित्र जति बस्नुहुन्छ तपाईँको मोबाइलै छुन पाउँदैन 6 महिनासम्म। यो चाहिँ कन्ट्याक्टै हुँदैन त्यहाँनिर।
मोबाइल यस्तो हो कि एम ड्रागन सम्झि यता सुन्नु त, म आफै खुद 14 दिन भोगेर आएको, भित्र आफू जस्तो जन्मिएको छ त्यस्तै छिर्नुपर्छ त्यहाँभित्र होइन, आफ्नो कपडा समेत फुकालेर त्यहाँको युनिफर्म लगाएर छिर्नुपर्छ त्यहाँभित्र। मोबाइलको त कुरै नगर्नु, आफ्नो लासको पनि फुकाल्नुपर्छ।
त्यो हो, त्यो मलाई थाहा छ सबै।
अब यसो गरौँ न, अब एभरग्रिनसँग सम्पर्क के कस्तो रह्यो ठिकै छ,
अनि यहाँ कन्ट्याक्ट कसरी भयो भन्ने कुरो क्या मसँग मेरो कुरो।
तपाईँलाई जानकारी रहेछ। प्लिज अब तपाईँहरू तिनजना हामीले बुझ्दाखेरि चाहिँ अब पोती चोर, एएम ड्रागन अनि डाक्टर मुटु तिनजनाले समन्वय गर्नुभयो भने मात्र विकल्प देखेँ मैले चाहिँ है। यसो कुरा सुन्दा तपाईँहरूबाट एउटा यस्तो राम्रो काममा चाहिँ समन्वय गरेर अपडेट चाहिँ हामीलाई नै गराउनु भयो भने एकदम राम्रो हुने थियो है त। एम ड्रागन अघि पनि जानकारी गराइसक्नु भएको छ, तपाईँहरू समन्वय गर्नुहोस्। त्यसमा अब हाम्रो
ए दाइ,
हुन्छ, सके
के नै गर्नु
पोथी चोरले
होइन, हामीबाट जे सकिन्छ त्यो चाहिँ हामी अवश्य गर्छौँ होइन।
भन्नुभएको रहेछ, पोथी चोरले भन्नुभएको रहेछ मसँग लास्ट कन्भर्सेसन कहिले भएको थियो भनेर।
हजुर हजुर।
जुलाई जुलाई 18मा भएको रहेछ मेरो लास्ट कन्भर्सेसन। अनि मैले हेलो भाइ कहाँ छौ भनेर लेख्दाखेरि उसले त्यो म्यासेज सिन गरेको छ, बट रिप्लाई त्यहाँदेखि केही पनि छैन। उसको दुईवटा नम्बरै काम गर्दैन।
त्यही त हामीसँग ऊ लास्ट हामीसँग भएको भनेको उसलाई
यसको मतलब यो हुन्छ त्यतिखेरसम्म उसको मोबाइल चाहिँ अनमै थियो होला। तपाईँको मोबाइल राख्ने ठाउँै छुट्टै हुन्छ। जेलमा गइसके पछाडि उसले मोबाइलको नामो निशान चलाउनै पाउँदैन यहाँनिर। हेर्नु है, एउटा नियम त्यो हो।
मोबाइल छुट्टै हुन्छ, मोबाइल कपडा सपडा सबै आफ्नो आफ्नो एउटा एउटा लकर हुन्छ, त्यहाँ राखिदिन्छ होइन। जब छुट्छ तब मात्रै त्यो मोबाइल कपडा पाउने हो, नत्र भने पाउँदैन। अनि यो कन्ट्याक्ट यसरी भयो, कन्भर्सेसन भयो भन्दाखेरि चाहिँ मैले अनि कसरी भयो त यो जेलमा त त्यस्तो सम्भव नहुनु पर्ने भनेको क्या मैले।
हुन्छ, अब यसो गरौँ न, अब यो समस्या आयो, अब समाधानमा लागौँ। तिनजना तपाईँहरूले समन्वय गरिदिनु, त्यसको अपडेट के कस्तो हुन्छ अनि जानकारी।
यस्तो अब त्यस्तै छ भने तपाईँको इलिगलै छ भने तपाईँको 6 महिना पछाडि चाहिँ अलरेडी आफै त्यहाँबाट रिलिज गरिदिन्छ होइन। अनि त्यतिखेर उसको आफ्नो आफन्तजन खोज्ने अथवा को खोज्ने, साथीभाइ खोज्ने गरेर टिकट रिटर्न ब्याकको टिकट काटेर सिधा घर जाने हो क्या। हो, त्यो सिस्टम चाहिँ त्यो छ यहाँनिर।
उसलाई सिधा उसैले कन्ट्याक्ट गर भन्छ क्या त्यति बेला चाहिँ, उसैलाई कन्ट्याक्ट मोबाइल फोन दिएर।
त्यतिखेर उसैले कन्ट्याक्ट गरेर आफ्नो मान्छेहरूलाई टिकट सिधै टिकट गर्न लगाउँछ होइन। त्यो बाहिर निस्केर फेरि इलिगल भएर काम गर्न लाउँछ, यताउता चाहिँ हुँदैन फेरि त्यो भित्र गइसके पछाडि चाहिँ त्यो
अब तपाईँहरूले त्यो बुझिसक्नु भएपछि भोलि उसलाई मानौ घर फर्किनु पर्ने टिकटको अभाव भयो भने अल्लेस फ्यामिलीको साथीभाइहरूको सहयोगमा एउटा टिकटको व्यवस्था गर्न सकिन्छ नि त होइन। तत्कालको लागि चाहिँ कुन अवस्थामा रहेछ, उसको परिस्थिति के रहेछ, सबैमा अन्यल त भयो नि त होइन। अब हाम्रो गेस चाहिँ अब कि जेलमै हुनुपर्छ भन्ने गेस रह्यो, र कम्तीमा त्यही कुरा पनि कन्फर्म भयो भने त यो कुरा उसको परिवारको मान्छेले सुन्दा पनि त उनीहरूलाई पनि त एउटा दुःख हुने वातावरण भन्थ्यो होइन। त्यसको लागि चाहिँ तपाईँहरूबाट नै त्यो अपडेट हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। प्लिज तपाईँहरू तिनजना चाहिँ मेरो आग्रह पनि छ होइन, अरू समग्र यो अल्लेस फ्यामिलीको तर्फबाट पनि सायद अरू साथीहरूलाई यही सोच्नुभएको होला। अब अलिक सक्रिय र सबै कुरा थाहा भएको कारणले एम ड्रागन पोथीचोरलाई चाहिँ मैले पर्सनल आग्रह गरेँ है त। अनि भोलि कुनै पनि अपडेट गराउनु
यो अपडेट गरेर के चाहिँ हुँदो रहेछ भनेर एकचोटि एमबिसीमा कुरा गरेर एमबिसीमा यो फोटोहरू दिएर तपाईँलाई आज के हामीले के गर्न सक्छौँ, के गरेँ अब भनेर भोलिको ब्रोडतिर तपाईँहरूलाई अपडेट गराउँछु नि त है।
हुन्छ ल। हो, यही भयो भने चाहिँ समग्रलाई एउटा ढुक्क हुने वातावरण बन्थ्यो नि त होइन। ल, त्यही अपेक्षा गरेँ तपाईँहरूबाट।
ढुक्क हुन्छ। नभए हामी पनि यो एमबिसीलाई यो क्वेसन गर्छौँ कि त्यहाँ परिसके पछाडि तपाईँहरू एमबिसीले पनि हामीले पनि कसैले पनि त्यो उनीहरूको नियमभन्दा बाहिर त्यहाँबाट निकाल्नै मिल्दैन कि निस्किँदैन पनि र थाहा पनि हुँदैन। त्यहाँबाट बल्ल त्यहाँबाट नेपाल एम्बेसीलाई उनीहरूले आफैले कन्ट्याक्ट गरिदिन्छ, यो नेपाली मान्छेहरू अथवा यो मान्छेहरू चाहिँ यसरी छ भनेर आफैले कन्ट्याक्ट गर भनेर त्यहाँबाट उनीहरूकै रोहबरमा उनीहरूकै अगाडि राखेर कन्ट्याक्ट गर्न लगाउँछ। बस त्यही हो 6 महिना पछाडि चाहिँ।
हुन्छ सर, ल तपाईँहरू आइदिनु भयो, तपाईँहरूबाट त्यो कुरा अपेक्षा राख्छौँ। अब अन्तिममा एभरग्रिन भाइ के छ तपाईँको?
हस् हजुर, हस्।
हजुर दाइ, अब जे भए पनि होइन, कुराको चर्चाको विषय भयो। जे भए नि हाम्रो दाजुभाइ हो, एटलिस्ट जिउँदो छ कि मरेको छ भनेर त थाहा पाउनु पर्यो हामीले होइन, ज्यानी नेपाली दाजुभाइ हो। अनि अब यो कार्यको लागि जसरी जसले लाग्नु भयो, मलाई त हिजो राति मात्रै खबर आएको हो है, मलाई थाहा थिएन नि, हतार हतार ब्रोडमा सबैलाई सूचना दिउँ, किनभने मलेसियामा पनि थोरै राम्रै पकड छ होइन, उहाँहरूसँग सहकार्य पनि गर्न सकिन्छ, नसकिने होइन, तर त्यहीँभित्र खटिरहेका हाम्रो दाजुभाइहरूलाई पनि हामीले अपहेलना गर्नु हुँदैन, उहाँहरूले भित्रबाट लागिराख्नु भएको छ होइन, उहाँलाई पनि एप्रिसिएट गर्नुपर्छ। एक्जाम्पल पोथी चोर है। सो सबैलाई धन्यवाद होइन, आज यो विषय तपाईँहरूले पनि उठाइदिनु भयो, धेरै धेरै धन्यवाद। यदि आवश्यकता परेको खण्डमा तथा हामीबाट केही सहयोग चाहनुहुन्छ भने पोथी चोर तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हामी सधैँभरि उपस्थित हुनेछौँ। एकजना नेपाली दाजुभाइ पनि विदेशी भूमिमा बिजोग हुनु भएन, यो मेरो मान्नु हो। Thank you very much दाइ, thank you.
Okay okay हस्।
हुन्छ ल सबैजनालाई।
अन्तिममा म चाहिँ के कुरा भन्न चाहन्छु भने यहाँ मलेसियामा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ हामीहरू यहाँनिर कमाउन आएको होइन। तपाईँले कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ यताउता, अहिले कम्पनीमा के चाहिँ छ भने मानिस चाहिने भन्दा नि ओभरडोज भएर तपाईँहरूको कम्पनीले निकालिदिने, यताउता गरिदिने अथवा वास्तै हुँदैन। वास्तवमा भन्ने हो भने मान्छे चाहिने भन्दा पनि बढी छ अहिले मलेसियामा। त्यही भएर अहिले मलेसियामा लिगल्ली तरिकाले वैधानिक तरिकाले आउने नै बन्द छ अहिले है। त्यो भएको कारणले तपाईँहरू चाहिँ इलिगल्ली तरिकाले बाहिर हिँड्ने अहिले धेरै नै धरपकड भइरहेछ, ताकि यहाँ एक वर्षको घर फिर्ती कार्यक्रम चाहिँ अहिले चलिरहेछ होइन। यहाँ मलेसियामा घर फिर्ती कार्यक्रमहरू चाहिँ चलिरहेछ।
तपाईँको 2000 2500 रिङ्गेटमा, 1500 2000 रिङ्गेटमा यस्तो तरिकाले घर जाने। अब कतिपय दलालहरूले धेरै 5000 रिङ्गेटसम्म, 4000 रिङ्गेटसम्म खाएर पठाइदिने, यताउता गर्ने गरिरहेछ। तपाईँहरू चाहिँ त्यस्तोसम्म छ भने चाहिँ प्लिज त्यसरी त्यो इलिगल भएर काम चाहिँ बाहिरतिर नगरिदिनु होला। मलेसियामा गाह्रो छ अहिले चाहिँ। अहिले चाहिँ हालको सिचुएसन चाहिँ तपाईँको जहाँसुकै यहाँको इमिग्रेसनहरूदेखि लिएर तपाईँको होइन, तपाईँको के अरे त्यो उब्रासी भन्छ यहाँ मलेसियामा, पुरै ट्रकै ट्रक ल्याएर तपाईँ बस्ने ठाउँतिर सबैतिर छापा हान्ने होइन। उनीहरूले छापा हानिसकेपछि म पनि पर्छु, सबैजना जहाँ उसले छापा हान्न थालेको छ त्यो उसको शङ्काको घेराभित्र पर्ने, चाहे म इलिगल होस् कि तपाईँको लिगल्ली भएको मान्छेहरू पनि सबै उठाइदिन्छ, पछि गएर उसले लिएर आइदिन्छ। त्यही भएर अलिकति सावधानी अपनाएर अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु अनि बिदा हुन्छु सुजेश सर।
हुन्छ एम ड्रागन सर, जानकारीको लागि धन्यवाद। ल तपाईँबाट फेरि पनि त्यही कुरो अपेक्षा राखेँ। सबैजना उपस्थित साथीहरूलाई thank you. ल अबलाई चाहिँ छुट्नु पर्ला, सबै साथीहरू गइसक्नुभयो। ल आज जे जति कुरा भयो यसलाई सबै कुरालाई पोजिटिभ लिइदिनु होला। टु पर्सनलमा गएर कुनै पनि कुरालाई मिसजजमेन्ट नगरिदिनु होला। मिसजजमेन्ट, क्विक जजमेन्ट र मिसजजमेन्ट भयो भने त्यसले खालि कन्ट्रोभर्सी निस्किरहेछ। त्यस कारणले सबैजना स्टे पोजिटिभ होइन, आफ्नो लागि राम्रो गर्ने कोसिस गरौँ, त्यही भन्न चाहन्छु। Thank you everyone है। अहिले।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।